स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी HCF and LCM जसलाई हामीहरूले भन्छौँ हाइएस्ट कमन फ्याक्टर र लोएस्ट कमन फ्याक्टर, यसको बारेमा सिक्नेछौँ। यसमा हामीहरू क्वेसनहरू डिस्कस गर्नेछौँ, क्वेसनहरू लिनेछौँ, क्वेसनहरू पिक गर्नेछौँ र त्यसलाई डिस्कस गर्नेछौँ। जस्तै अब हाइएस्ट कमन फ्याक्टर र लोएस्ट कमन फ्याक्टर यो कुरामा सिधै क्वेसन लिएर इक्जाम्पल सुरु गर्नुभन्दा पहिले हामीले सबैभन्दा पहिले बुझ्नुपर्ने भनेको कमन लिन। अब जस्तै मान्नुहोस् मैले एउटा HCF र LCM अहिले नगरौँ है, हामीहरू यसमा के गर्छौँ भने जस्तै 3x + 9 छ मसँग र त्यसै गरी अर्को छ मसँग एउटा एक्सप्रेसन 5x + 5 छ। अब सबैभन्दा पहिले हामीहरूले कमन लिन सिक्नु पर्यो, कमन लिन सिक्नु पर्यो। Then अब यो थोरै गाह्रो भयो हैन, गाह्रो भयो। जस्तै मसँग छ 6 र 4, अहिले अब यो इक्जाम्पललाई पनि बिर्स्यौँ हैन। HCF LCM हो हामीहरूको टपिक, त्यसमा हामीहरूले त्यसलाई बिर्सिएर सबैभन्दा पहिले हामीले के सिक्नुपर्ने रहेछ, कमन लिन। हामीहरूले यो इक्जाम्पल पिक गरेका थियौँ। अब हामीहरूलाई यो इक्जाम्पल पनि गाह्रो लाग्यो। अब हामीहरू आयौँ अर्को इक्जाम्पलमा, अलि सजिलो, अझ इक्जाम्पल योभन्दा सजिलो। जस्तै यहाँ छ 6 + 4 10 हुन्छ थाहा छ, तर मान्नुहोस् हामीलाई थाहा छैन। अब के गर्छौँ भने हामी 6लाई पहिले टुक्रा पार्छौँ, 2 × 3 6 हुन्छ भन्ने थाहा छ हामीहरूलाई। 6लाई टुक्रा पार्यौँ, मैले 6लाई टुक्रा पारेँ र प्लस अब 4लाई पनि टुक्रा पार्छु, 2 × 2। अब यो एक्सप्रेसन र यो एक्सप्रेसनमा हेर्दा यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, यहाँ 3 छ, तर यहाँ 3 छैन। यसलाई नहेरौँ, यहाँ 2 छ, यहाँ पनि 2 छ, यसलाई हेरौँ। एउटा यहाँ 2 छ तर यहाँ अर्को 2 छैन, यो 2 योसँग मिलिसक्यो, अर्को 2 छैन। Then यो दुईटा मध्येमा अब हामी यो दुईटालाई यसरी मर्ज गरेर हामीहरू एउटा बनाउँछौँ र एउटै 2 लेख्छौँ, ब्राकेट राख्छौँ र यसमा हामीहरूको यो 2लाई मैले बाहिर लेखिसकेँ, 3 बाँकी छ र प्लस छँदैछ र यसबाट पनि मैले यो 2लाई यहाँ बाहिर लेखिसकेँ। भन्नुको मतलब अब यहाँ बाँकी मेरो 2 छ। Then अब यसलाई गर्दा 2 × 3 + 5, 3 2 3 + 2 5, 5 × 2 10, हामीहरूको 10 हुने रहेछ। 4 र 6 जोड्दा कति हुने रहेछ त, 10 हुने रहेछ। यो भयो एउटा हामीहरूको सिम्पल इक्जाम्पल जसमा हामीहरूले कमन लिएर गऱ्यौँ। अब हेरौँ हामी योभन्दा माथिल्लो इक्जाम्पलमा जाऊँ। जस्तै अब यो इक्जाम्पलमा जाऊँ है। अब यो इक्जाम्पलमा अब हामीहरूलाई यति कुरा चाहिँ थाहा छ होला भनेर मैले माने। 3x + 9मा अब हामीहरूले यसरी गरिरहँदैनौँ, 3x + 3 × 3 9 हुन्छ र अब यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, 3 कमन तान्यौँ, x + 3। म यसरी 3 × 3 हामी लेखिरहँदैनौँ, किन? किनभने एकदमै एकदमै सिम्पल कुरा हो। अब हामीहरूले यहाँबाट कमन के छ भनेर थाहा पाउनको लागि हामी यसरी गरिरहँदैनौँ। हामीहरू के गर्छौँ, सिधै 9 भनेको 3 × 3 हुन्छ भन्ने हामीहरूको दिमागमा क्यालकुलेसन गर्छौँ र यहाँ पनि 3 छ, 3 र 3 यहाँबाट कमन लिन्छौँ र बाँकी रहन्छ हामीहरूको यो एक्सप्रेसनमा x र यहाँनिर छँदैछ हामीहरूको प्लस र यहाँ बाँकी छ हामीहरूको अब 3। Then यसलाई भन्छौँ हामी फर्स्ट एक्सप्रेसन र त्यसै गरी हामीहरूको सेकेन्ड एक्सप्रेसनलाई हेर्ने हो भने सेकेन्ड एक्सप्रेसन भनेको हामीहरूको 5x + 5। अब यसमा र यसमा हेर्ने हो भने हामीहरूको 5 कमन छ, यहाँ बच्यो हामीहरूको के, हामीहरूको यो 5 त मैले यहाँ कमन तानेर यहाँ बाहिर राखिदिइसकेँ, यहाँ के बच्यो त अब यतिमा हामीहरूको के बच्यो त x। र अब यहाँ मेरो 5 कमन आइसक्यो, बाहिर आइसक्यो। अब यहाँ बाँकी कति छ त 5 × 1 छ है, यहाँ 1 हिडन छ यानि कि +1। अब फेरि हामी यसमा र यसमा हेर्छौँ। अब यसमा र यसमा हामीहरूको केही कुरा कमन छ कि छैन त्यो कुरा हेर्छौँ हामी। अब हामीहरूको यसमा र यसमा केही कमन छ त छैन। Then अब हामी आउँ एचसीएफ एलसीएमतिर। अब एचसीएफ एलसीएमतिर आउँदा हामीहरूको यसमा र यसमा कमन केही छ त? छैन। अब कमन केही छैन भने हामीहरूको कमन केही छैन भने केही छैन कहिले पनि हुँदैन। कमन यहाँ 1 छ। एचसीएफ हामीहरूको यहाँ कति छ त? 1 छ। यहाँ कमन केही छैन भन्ने हुँदै हुँदैन। कमन केही नभए पनि हामीहरूको एटलिस्ट 1 जहिले पनि हुन्छ। जस्तै यहाँ छ। अब जस्तै मान्नुहोस् यसमा इन्टु 1 इन्टु 1 थप्दा केही फरक पर्ने, यो 1 र यो 1 त कमन छ नि हामीहरूमा, हैन? हो, त्यही 1 हो यहाँ। अब जस्तै यसको एलसीएम के हुने भयो? एलसीएम के हुने भयो त? यहाँबाट र यहाँबाट हामीहरूले कमन एचसीएफमा के आइसक्यो? हामीहरूको 1 आइसक्यो नि। यहाँबाट पनि 1, यहाँबाट पनि 1 मैले लिइसकेँ, यहाँ लेखिसकेँ। अब यसमा बाँकी जे छ त्यो लेख्ने र सबैलाई ब्राकेटमा राख्ने, इन्टु लेख्ने, अनि यसमा बाँकी जे छ त्यो सबै कुरा लेखिदिने। तपाईहरुले बुझ्नु भएन, बुझ्नु भएन भने पनि ठिकै छ। हामी फेरि धेरै इक्जाम्पलहरू डिस्कस गर्दै जानेछौँ। गर्दै जाँदा तपाईहरुले अवश्य नै बुझ्नुहुनेछ। फर्स्ट इक्जाम्पलमै बुझ्नुपर्छ भन्ने जरुरी छैन, नबुझ्न पनि सकिन्छ, नबुझ्न पनि पाइयो, नबुझ्न पाइयो, तर ध्यान नदिएर बस्न र ध्यान नदिएर सुनेर नबुझ्न चाहिँ पाइएन। ध्यान दिएर सुनियो र बुझिएन, नबुझ्न पाइयो, तर ध्यान दिएर पनि सुनिएन, बुझिएन पनि, त्यो पाइएन। सो अब हामी इक्जाम्पलहरू लिँदै सुरु गर्नेछौँ। अब हामी यहाँ आउँछौँ, एचसीएफ एन्ड एलसीएममा हामी बल्ल आइपुग्यौँ। अब जस्तै फर्स्ट इक्जाम्पल लिएँ मैले है यहाँ, जस्तै यसलाई भने जस्तै एक नम्बरमा लिएँ मैले, यहाँ लिएँ मैले 5x plus 30 र हामीहरूको अर्को छ 3x plus 18। अब एउटा कुरा, यो जुन एउटा पुरै यो एउटा छ, मैले बक्सभित्र राखेको यो जुन चिजहरू छ, मैले यो एक नम्बर बक्समा राखेको र दुई नम्बरमा बक्समा राखेको, यो एक नम्बरको बक्समा जहाँ मैले एक नम्बरको बक्सलाई र दुई नम्बरको बक्सलाई के गरेको छु त, कमाले छुट्याएको छु। फर्स्ट पोइन्ट, कमाले छुट्याएको छु। र मैले कमाले छुट्याएको छु भन्नुको मतलब मेरो बक्स नम्बर एलाई भन्छन्, यानि कि यो मेरो बक्स नम्बरभित्र भएको जुन 5x plus 30 छ यसलाई मैले कमाले छुट्याएको छु र त्यसपछि अरू केही चिज छ 3x plus 18 छ। अब यो कमाभन्दा अगाडिकोलाई मैले भन्छु फर्स्ट एक्सप्रेसन भनिन्छ यसलाई भनिन्छ फर्स्ट एक्सप्रेसन, यसलाई भनिन्छ फर्स्ट एक्सप्रेसन। र त्यसै गरी यो बक्स नम्बर 2 भित्र भएको चिज जुन 3x plus 18 छ यसलाई भनिन्छ एक्सप्रेसन 2। हामीहरूको एक्सप्रेसन 1 भनेको 5x plus 30 र एक्सप्रेसन यसलाई भनिन्छ बक्स नम्बर 2 भित्र भएको चिजलाई के भनिने भयो त, सेकेन्ड एक्सप्रेसन भनिने भयो। र त्यसै गरी अब अहिले त मेरो यहाँ दुईटा मात्र छ, दुईटा मात्र होइन यहाँ जति पनि हुन सक्छन्, यानि कि कमा दिँदै मैले यहाँनिर अर्को एक्सप्रेसन लेख्न सक्छु, कमा दिँदै फेरि मैले यहाँनिर अर्को लेख्न सक्छु। हामीहरूको first, second, third, fourth, fifth, six जतिवटा एक्सप्रेसन पनि हुन सक्छन्, तर नआत्तिनुहोस्, तपाईँको यहाँ तिन तिनभन्दा बढी एक्सप्रेसन भएको टर्महरू एचसीएफ एलसीएमको क्वेसनहरू हुँदैन। जस्तै अब यो क्वेसनलाई हामी सल्भ गरौँ। यो त भयो हामीहरूको एक्सप्रेसनको कुरा। हामीहरूले के लेख्ने रहेछौँ त, एक्सप्रेसन भनेर लेख्ने रहेछौँ। यतिसम्म बुझियो। Then यसलाई मैले अब कमाले त छुट्याउनु पर्यो होइन। अब फर्स्ट एक्सप्रेसन भनेको हामीहरूको के भयो त, 5x plus 30। अब हामी फर्स्ट काम भनेको हामीहरूको जहिले पनि के हुने भयो, कमन के छ यहाँभित्र भएको 5x को टर्म र 30 को टर्मभित्र, यहाँभित्र यो दुईटा टर्मभित्रमा कमन के छ, यो दुईटामा मिल्ने कुरा के छ, यो दुईटाले एकदमै यो दुईटाको एकदमै साझा आउने चिज के छ त्यो हेर्छौँ हामी। यसमा र यसमा कमन के छ त हामीहरूको 5 इन्टु 6 गर्दा 30 हुन्छ। त्यसै गरी हामीहरूसँग यहाँ 5 पनि छ हैन। त्यसो भए हामीहरूको कमन के हुने रहेछ त 5x plus 6 हैन। र त्यसै गरी मेरो सेकेन्ड एक्सप्रेसन लेखेँ मैले। अब यसपछि फेरि मेरो यहाँ हेर्नुहोस् है, यसपछि फेरि मेरो ब्राकेटभित्र भएको x plus 6 मा केही कुरा कमन छ त? छैन। छैन भने यत्तिकै छोडिदिने अहिले यसलाई। अब हामी गर्छौँ सेकेन्ड एक्सप्रेसनलाई। सेकेन्ड एक्सप्रेसनलाई पनि यसरी टुक्रा टुक्रा पारेर एउटा सानसानो टर्महरूमा यसरी निकाल्ने। त्यसै गरी सेकेन्ड एक्सप्रेसन भनेको हामीहरूको के छ? 3x plus 18। Then 3x plus 18 बाट हामीहरूको कमन के आउने भयो त? यो दुईटामा साझा के छ? यो दुईटामा साझा भनेको हामीहरूको 3 छ, x plus 6 हैन त। अब x plus 6 मा यसपछि फेरि हामीहरूको अब x plus 6 दुईटा अलग अलग टर्म छ, त्यहाँ पनि केही कुरा कमन छ त? छैन। सो यत्तिकै छोडिदिने। अब हेर्छौँ हामी जुन हामीहरूको फर्स्ट एक्सप्रेसन थियो, फर्स्ट एक्सप्रेसनमा र सेकेन्ड एक्सप्रेसनमा फाइनल रिजल्ट हामीहरूको के छ त्यसलाई हेर्छौँ। हामीहरूको फर्स्ट एक्सप्रेसनको फाइनल रिजल्ट भनेको के हो? 5 ब्राकेटमा हामीहरूको x plus 6 र त्यसै गरी सेकेन्ड एक्सप्रेसनमा हामीहरूको फाइनल रिजल्ट भनेको के छ त? 3 इन्टु अनि ब्राकेटमा छ हामीहरूको x plus 6। अब हामीहरूको यो जुन फाइनल रिजल्ट छ यो फाइनल रिजल्टलाई एकैचोटि हेर्छौँ। अब यो दुईटै रिजल्टलाई एकैचोटि हेर्दा हामीहरूले के देख्यौँ त? HCF लेख्छौँ हामी, HCF लेख्छौँ र HCF लेखिसकेपछि हामीहरू यो दुईटैमा हेर्छौँ। हेर्दाखेरि अब यो दुईटैमा कमन के छ त्यो हेर्छौँ। जस्तै अब मैले यहाँ सबैभन्दा पहिले ब्राकेटभित्र हेरेँ, ब्राकेटभित्र मेरो यहाँ फर्स्ट एक्सप्रेसनको फाइनल रिजल्टमा x plus 6 छ। त्यसै गरी सेकेन्ड एक्सप्रेसनको फाइनल रिजल्टमा हेर्दा ब्राकेटभित्र मेरो x plus 6 रहेछ। Then मैले लेखिहालेँ HCF भित्र x plus 6 भनेको के रहेछ त? कमन छ। जे जे कुराहरू कमन छ त्यसलाई सबैभन्दा पहिले HCF भित्र लेख्ने। HCF भनेको के हो त? हामीहरूको कमन कुराहरूको कलेक्सन, त्यसमा कमन कुराहरूको कलेक्सन हो। तर HCF highest common factor, त्यो जुन हामीहरूले कमन निकालेर राखेका हुन्छौँ त्यो कस्तो हुन्छ त? सबैभन्दा ठुलो कमन हुन्छ। बुझिएन? यहाँ हेरौँ। जस्तै मेरो यहाँ छ 6 र यहाँनिर छ मेरो 12। 6लाई मैले लेखेँ 1 इन्टु 2 इन्टु 3। यसलाई योभन्दा फर्दर डिभाइड गर्न सकिन्छ त? योभन्दा फर्दर हामीहरूले योभन्दा सानो टर्ममा मल्टिप्लिकेसनको रूपमा लेख्न सक्छौँ त? यसलाई सक्दैनौँ। सो मैले यसलाई यस्तो लेखेँ र त्यसै गरी 12लाई लेखेँ 1 इन्टु 2 इन्टु 3 इन्टु यसपछि लेखेँ मैले 2, फेरि 1 इन्टु 2 2, 2 इन्टु 3 6, 6 इन्टु 2 12। अब हेरौँ यहाँ यो हो हामीहरूको 3। अब यहाँ हेर्दा हामीहरूको कमन छ 2, ठिक छ। त्यसै गरी 1 कमन छ। योभन्दा धेरै केही कुराहरू कमन छ त? छ। यहाँ 3 पनि कमन रहेछ। र हामीहरूको यहाँ हाइएस्ट कमन फ्याक्टर भनेको 6 र 12 मध्येमा 6 रहेछ। कसरी थाहा पायौँ हामीले? 1 इन्टु 2 इन्टु 3 गरेर थाहा पायौँ, हामीहरूको 6 आयो, ठिक छ, 6 आयो। तर हाइएस्ट कमन फ्याक्टर भनेको 6 र 12 मध्येमा हाम्रो हाइएस्ट कमन फ्याक्टर दुईटा टर्म मध्येमा कुनै एउटा टर्म सबैभन्दा ठुलो हुन सक्छ। अब हामीहरूको 6 र 12 मध्येमा कमन कुरा भनेको तिनीहरू दुईटामा मिल्ने कुरा भनेको 6 भन्दा ठुलो हुन सक्छ त? हुनै सक्दैन। सो अब यसपछि आउँछ एलसिएम को कुरा। एलसिएम भनेको हामीहरूको सबैभन्दा पहिले एचसीएफ जे आएको छ त्यसलाई लेख्ने अनि इन्टु लेख्ने, अनि त्यसपछि हामीहरूको 6मा हेर्ने। सबैभन्दा पहिले केही कुरा बाँकी छ, यसमा केही कुरा बाँकी छ, यस्तो गोलो लगाउन केही कुरा बाँकी छ? छैन। त्यसो भए 6लाई छोडिदियौँ। अब 6 हामीहरू सिद्धियो। त्यसै गरी 12मा आउँदा हामीहरूको यहाँ गोलो घेरा लगाउन कुनै टर्म बाँकी छ, कुनै भ्याल्यु बाँकी छ? छ, 2 बाँकी छ, यानि कि 6 इन्टु 2 12 भनेको हामीहरूको के हुने रहेछ त? एलसिएम। एलसिएम भनेको हामीहरूको के रहेछ त? HCF into remaining value जे पनि छ, सबैभन्दा पहिले एचसीएफ लेख्ने इन्टु अनि रिमेनिङ जे पनि छ त्यसले मल्टिप्लाई गरिदिने एलसिएम भनेको। सो हामी अब त्यही कुराहरू हामीहरूको क्वेसनहरूमा गर्छौँ। एचसीएफ एलसिएममा गर्ने भनेको त्यही नै, यही नै हो। जस्तै अब यसमा हामीहरूको कमन भनेको एक्स प्लस 6 मात्र छ, अरू छैन। Then हामीहरूको यसको हाइएस्ट कमन फ्याक्टर भनेको के रहेछ त? एक्स प्लस 6। र त्यसै गरी एलसिएम लोएस्ट कमन मल्टिपल सबैभन्दा पहिले के लेख्ने त? HCF into remaining. HCF भनेको एक्स प्लस 6 इन्टु रिमेनिङ के छ त हामीहरू बाँकी के छ? सबैभन्दा पहिले फर्स्ट एक्सप्रेसनको फाइनल रिजल्टमा हेरौँ। यहाँ बाँकी हामीहरूको के छ त? एक्स प्लस 6 हामीहरूको एचसिएफमा आइसक्यो। Then हामीहरूको अब 5 बाँकी छ, 5 इन्टु त्यसै गरी अब कुनै बाँकी छ? छैन। त्यसै गरी सेकेन्ड एक्सप्रेसनमा आउँ। सेकेन्ड एक्सप्रेसनमा अब हामीहरूको एक्स प्लस 6 यहाँ आइसक्यो एचसिएफमा भने अब हामीहरूको बाँकी के छ? 3। यहाँ लेखौँ इन्टु 3, यानि कि हामीहरूको एलसिएम भनेको कति हुने रहेछ त? 5 इन्टु 3 15, 15 एक्स प्लस 6 भनेको हामीहरूको के हुने रहेछ त? एलसिएम हुने रहेछ। यसरी कुरा बुझ्नु पर्यो। Then एउटा अर्को इक्जाम्पल हेरौँ। जस्तै अर्को एउटा सिम्पल इक्जाम्पल हेरौँ है। जस्तै मेरो यहाँ 7x plus 28 comma 9x plus 36। मैले यहाँ लेखेँ फर्स्ट एक्सप्रेसन। फर्स्ट एक्सप्रेसन भनेको मेरो हुने भयो 7x plus 28। Then second expression लेख्नुभन्दा पहिले हामी यसलाई सिम्प्लिफाई गरिदिन्छौँ। फर्स्ट एक्सप्रेसनमा हामीहरूको कमन के छ? 7x plus 28 छ। 7x र 28 मा कमन के छ त हामीहरूको? 7। अब यसमा हामीहरूको बाँकी के रह्यो त? एक्स 7 यहाँ बाहिर आइसक्यो। Then 28 मा अब हामीहरूको 7 आइसक्यो भने 7 इन्टु कति गर्दा त 28 हुन्छ त? 7 4 जा 28, then x plus 7 into x plus 4 हुने रहेछ। Then अब हेर हामी सेकेन्ड एक्सप्रेसनलाई। सेकेन्ड एक्सप्रेसन हामीहरूको के छ त यहाँ? 9x plus 36। Then यसमा हामीहरूले 9x र 36 मा कमन लिने हो भने 9 हामीहरूको कमन हुने भयो। यहाँ बाँकी हामीहरूको x plus यहाँ बाँकी हामीहरूको 4। Then अब हामीहरू फर्स्ट एक्सप्रेसनको फाइनल रिजल्ट र सेकेन्ड एक्सप्रेसनको फाइनल रिजल्ट हेरौँ। यहाँबाट हामीहरूले एचसिएफ निकाल्ने हो भने x plus 4 हुने भयो र त्यसै गरी कमन के छ त यो दुईटामा हेर्ने? X plus 4 x plus 4 common छ, अरू कोही कमन छ? छैन। Then हामीहरूको एलसिएम भनेको के हुने भयो त? सबैभन्दा पहिले एचसिएफ लेख्ने, त्यसै गरी इन्टु गर्ने, फर्स्ट एक्सप्रेसनको फाइनल रिजल्ट हेर्ने, एक्स प्लस 4 आइसक्यो। Then हामीहरूको 7 बाँकी छ, 7 इन्टु त्यसै गरी सेकेन्ड एक्सप्रेसनको फाइनल रिजल्टमा आउने अनि त्यहाँ हेर्ने एक्स प्लस 4 हामीहरूको बाहिर आइसक्यो, कमन आइसक्यो र 9 बाँकी छ। Then अब हामीहरूलाई मल्टिप्लाई गरेर हेरौँ, 7 9 जा 63 अनि bracket open into x plus 4 ब्राकेटमा। यसरी हामीहरूले कुरा बुझ्नु पर्यो। Then अब हेरौँ हामी एउटा, यो त हामीहरूको सिम्पल क्वेसनहरू भयो।
अब तपाईहरुलाई केही गाह्रो क्वेसनहरू पनि हुन सक्छ, हैन त? Then अब हेरौँ हामी, जस्तै तीनवटा टर्म भएको हेरौँ है। हामीहरूले हेऱ्यौँ दुईटा टर्म भएको, जस्तै y cube plus 6y plus 9y comma 2y cube plus 12y square plus 18y। अब यो तिनटैमा हेर्नु पर्यो हामीहरूले, यो तिनटैमा कमन के छ हामीहरूको? जस्तै मैले यहाँ लेखेँ फर्स्ट एक्सप्रेसन लेखेँ। अब फर्स्ट एक्सप्रेसन लेख्दा हामीहरूको यहाँ फर्स्ट एक्सप्रेसनमा भनेको हामीहरूको के छ? Y cube plus 6y plus 9y। Then यो तिनटै एक्सप्रेसनमा, यो तिनटै टर्महरूमा हेर्दा हामीहरूको कमन के छ? कमन भनेको y छ। र अब हामीहरूको फर्स्ट टर्ममा बाँकी के रह्यो त? y square plus सेकेन्डमा के बाँकी रह्यो त? 6 प्लस अब हामीहरूको थर्ड टर्ममा बाँकी के रह्यो त? 9। यसरी हेर्दा हामीहरूको y square 6 plus 9 भनेको 15। अब मैले यहाँनिर फर्स्टमै कमन लिएँ, जोडिन नजोडिकन फर्स्टमा कमन लिएँ। अब तपाईँहरूले यस्तो पनि गर्न सक्नुहुन्छ। यसलाई मैले यहाँनिर के गरेँ भने यहाँनिर मैले लेख्न सक्छु, यो स्टेप नगरिकन, यति नगरिकन के गर्न सक्छु त? y cube plus 15y लेख्न सक्छु, हैन? त्यसपछि कमन लिन सक्छु मैले दुईटा टर्ममा कमन भनेको मेरो y छ, y square plus 15। अब यसपछि मेरो यहाँभित्र केही कुरा कमन छ त? छैन। छ त केही कुरा कमन? मलाई त छ जस्तो लागेन, छैन। यस्तो गर्न सकिन्छ। त्यसै गरी हामीहरूको यहाँ सेकेन्ड एक्सप्रेसनमा हेरौँ। सेकेन्ड एक्सप्रेसनमा के छ भने 2y cube plus 12y square plus 18y। अब यसमा हामीहरूको के कमन छ त? छ, y common छ। y common छ भने हामीहरूको यसमा बाँकी के रह्यो त? 2 बाँकी छ र त। त्यसै गरी y cube y into y into y तीन पटक थियो र एउटा y बाहिर आइसक्यो भने अब मेरो दुईटा y बाँकी छ, यानि कि y square plus एउटा y बाहिर आइसक्यो, 12 बाँकी छ र एउटा y बाँकी छ, प्लस 18 बाँकी छ, y त बाहिर आइसक्यो। Then अब हामीहरूको 2, 12 र 18 मा केही कुरा कमन आउन सक्छ त? सक्छ। 2 बाहिर आउन सक्छ। त्यसै गरी 2 बाहिर आइसक्यो, y square plus 6y plus 9। अब मैले यहाँनिर यस्तो गरेँ, यसो नगरी अझ सजिलोको लागि के गर्न सकिन्छ त? यहाँनिर मैले y मात्र कमन लिएको ठाउँमा के गर्न सकिन्छ त? यसरी 2y common लिएर y square plus हामीहरूको गर्न सकिन्छ 6y plus 9। हामीहरूले यहाँनिरै y मात्र होइन 2y common लिएर यसरी अझ सजिलो पार्न सकिन्छ। यसरी गर्नुभन्दा अझ यसरी राम्रो होला, होइन त? हो, जस्तै यो हुने भयो हामीहरूको 2y y square plus 6y plus 9। Then अब हेरौँ हामीहरूको y square plus 6y plus 9 आयो। अब यसमा केही कुरा कमन छ त? छैन। तर हामी यसलाई फ्याक्टराइज गर्न सक्छौँ। फ्याक्टराइज कसरी गर्न सक्छौँ त? Y square plus 2y plus 3y plus 3y plus 3y plus 9 is 9 bracket close। र अब 2y भयो मेरो यसमा, र यो दुईटा टर्मबाट म y common लिन सक्छु र y plus 3 बाँकी रहने भयो। त्यसै गरी यो दुईटा टर्मबाट म 3 कमन लिन सक्छु र त्यसै गरी y plus 3 रहने भयो। Then यो हुने भयो हामीहरूको 2y into y plus 3 common लिन सक्छु यति, र यो र यो टर्मबाट y plus 3 common लिँदा बाँकी के रहने भयो त मेरो y plus 3 रहने भयो। Then y plus 3 into y plus 3 भनेको त मेरो x into x भने जस्तो भयो, 2y y plus 3 को होल स्क्वायर। फ्याक्टराइज गरेर गऱ्यौँ हामीहरूले, तर यहाँनिर यस्तो नगरिकन हामीहरूले के गर्न सक्थ्यौँ त, यहाँनिर गर्न सक्थ्यौँ हामीहरू यसलाई 2y y square plus 6y plus 9। यहाँनिर हामीहरू यसलाई गर्न सक्थ्यौँ y square plus a plus b को होल स्क्वायरको फर्मुला थाहा छ नि हैन। हो, यहाँनिर के गर्न सक्थ्यौँ त हामी y square plus 2 a, a भनेको हामीहरूको के छ y, b, b भनेको 3 को स्क्वायर 9 यानि कि 3 प्लस 3 को स्क्वायर, यसरी लेखेर 2y y plus 3 को होल स्क्वायर पनि गराउन सक्थ्यौँ। यसरी गर्दा पनि हुन्थ्यो हैन। र अब हेरौँ हामीहरूको यो फाइनल टर्म र यो फाइनल टर्ममा केही कुरा कमन छ त? यो होइन फाइनल टर्म हामीहरूको यहाँ छ हामीहरूको final y into y square plus 15। यसमा हामीहरूको केही कुरा कमन छ त? छ। एचसिएफ भनेको के रहेछ त हामीहरूको? हामीहरूको एचसिएफ भनेको हुने रहेछ y, y र एलसिएम भनेको हुने भयो 2 इन्टु y plus 3 को होल स्क्वायर अनि into y square plus 15, y square plus 15 यसरी गर्न सकिन्छ। यसलाई यहाँनिर ब्राकेट नखोलिकन यत्तिकै राख्ने, यसलाई पनि यत्तिकै मल्टिप्लाई नगर्दा पनि हुन्छ, यत्तिकै छोडिदिँदा हुन्छ, तर सकेसम्म मल्टिप्लाई गरिदिँदा पनि भयो।